सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। पहिलो पृष्ठमा कंग्रेस अर्को कठिन मोडमा शीर्षकमा मुख्य खबर छापिएको छ भने अन्ततः कुलमानले दिए राजीनामा। राष्ट्रिय सभाको 18 सिटमा कंग्रेस एमाले र लोसपा बीच गठबन्धन, एरिका र दिपेन्द्र वर्ष खेलाडी शीर्षकको खबर छापिएको छ। त्यस्तै अब आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाले कंग्रेस महामन्त्री द्वय थापा र शर्माले बोलाए विशेष महाधिवेशन, राष्ट्रिय सभामा नेकपाले अस्वीकार गर्यो सिन्डिकेट, मुख्य सचिवले रोके मन्त्री परिषदको निर्णय शीर्षकका खबर छापिएका छन्। अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरी छापिएको छ, 1 खर्ब 20 अर्ब रोकिँदा विकास ठप्प शीर्षकको। त्यसैगरी राष्ट्रिय सभा निर्वाचन कंग्रेस एमाले गठबन्धन, महामन्त्री द्वय जसरी पनि विशेष महाधिवेशनको अडानमा संस्थापन रोक्ने दाउमा शीर्षकमा खबर छ भने 115 दिनमा कुलमानले दिए राजीनामा, इरानी प्रदर्शनमा कम्तीमा 36 जनाको मृत्यु शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। अब नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा कंग्रेस एमाले तालमेलमा नेकपा अलग शीर्षकको मुख्य खबर छ। त्यस्तै विभाजनको डिलमा कंग्रेस, वैदेशिक रोजगारीमा ठगी धन्दा, नेपाली वास्तुकलाका नायक अरनीको मन्त्री पदबाट घिसिङको राजीनामा शीर्षकको खबर नागरिक दैनिकले लेखेको छ। त्यस्तै हिमालय टाइम्समा राष्ट्रिय सभा निर्वाचन कंग्रेस एमाले गठबन्धन, नेकपा अन्तिममा अलगियो शीर्षकमा खबर छ भने अघि बढे महामन्त्रीद्वय, विवादका बीच नेपाली कंग्रेसको विशेष महाधिवेशन आह्वान, 3 मन्त्रालय सम्हालेका मन्त्री घिसिङले दिए राजीनामा शीर्षकमा खबर छ। अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकले माथिल्लो सदनमा उपल्लो गठबन्धन, महन्तलाई सम्मान, झाँक्रीलाई सेफ ल्यान्डिङ शीर्षकमा खबर छ भने गगन विश्वले उठाए जोखिम, चुनाव लड्न सरकारबाट बाहिरिए कुलमान शीर्षकमा खबर छ भने भुसको आगो झैँ भित्र भित्रै अनलाइन स्क्याम शीर्षकमा खबर छापिएको छ। त्यस्तै वैदेशिक रोजगार विशेष स्तम्भमा रोस्टरमा रहेकाहरूलाई आन्दोलन नगर्न इपिएस शाखाको आग्रह शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकले खबर लेखेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।